Hello everyone, welcome back to my YouTube channel. नमस्ते ला सुफ्यापुला सबैजनालाई। मेरो नाम चाहिँ बिनु तामाङ हो। I hope कोही कोहीले चाहिँ चिन्नुहुन्छ मलाई। सो गाइस, धेरै पछि म भ्लग बनाउँदैछु आज। म चाहिँ किन आज भ्लग बनाउँदैछु भने आज म एउटा मलाई मनपर्ने कुरा, मलाई चाहिरहेको कुरा म किन्न जाँदैछु। सो मेरो विस पुरा हुन्छ कि हुन्न हेरौँ है त। त्यो चाहिँ के हो भनेर म तपाईँहरूलाई भिडियोमै देखाउँछु, भिडियो हेर्दै गर्नुहोला। ओके, अब म चाहिँ निस्किन लागेको, रेडी सेडी भइसक्यो, अब निस्किन लागेको। उताबाट मेरो साथी र बहिनी आउँदैछ, अनि त्यसपछि भेट्छु, अनि बहिनी र म जान्छु, रेणु र म जाँदैछु। अनि त्यसपछि मलाई के के चाहिएको किन्दैछु। अब भिडियो हेर्दै गर्नु है त, एकछिनमा कन्टिन्यू गर्छु। ओ हिरोनी माया, ओ हिरोनी बनेर आएछ रिनु माया तामाङ।
तपाईँले किनेको चप्पल लगाएर आएको।
टिकिरहेछ राम्रोसँग अहिले।
अस्ति कान्छी माम टिउकी मामले कुल्चेर म अगाडि पुगेको, अनि चप्पलै
कान्छीहरू के गर्दैछ कान्छी मामाहरू?
कान्छी माम त काममा जान्छ।
ए काम गर्छ?
काम गर्छ त, अनि बिहानै जान्छ त 8 बजे।
ए गाइस, हामी चाहिँ यहाँ के किन्न आएको भनेर तपाईँहरूले थाहा पाउनु भएको छैन होला अहिलेसम्म। म एकछिनमा देखाउँछु। यहाँ मान्छे धेरै भिड छ, अहिले भिडियो गर्छ है। के भयो? गाइस, म के किन्न आएको भनेर तपाईँहरूले भनेको थिएन, अब म देखाउन जाँदैछु।
भयो।
फाइनली मैले माइक किनेँ, मलाई माइक किन्न मन लागिरहेको थियो। सो मेरो विस पुरा भयो। अब म यो माइक युज गरेर भिडियो बनाउँछु है त।
अबि यो मोबाइल फुटिसकेको रहेछ।
कर हाल्न र यहाँ हामी
खै त यहाँ चाहिँ उयो जोडेकै छैन।
सक्सेस भइसक्यो है। त्यो खै त हातमा। Hello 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 hello. ल यहाँ गाइस, हामी चाहिँ बाटो क्रस गर्दैछौँ। अहिले हेर्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो गर्मी छ कि, गर्मी छ कि।
तपाईँको चस्मा ल्याएन किन नल्याएको?
छ त। यस्तो गर्मी छ कि गाइसहरू, बाहिर हेर्न सक्नुहुन्छ तपाईँहरूले।
गाडीमा जाने हो?
हेलो हेलो गाइसहरू, म चाहिँ अब माइक पनि किनेँ, म अब खुसी हुँदैछु, एकदम एकदम खुसी लागिरहेछ। आफूलाई चाहिरहेको कुरा किन्न मन लागिरहेको कुरा किन्न पाउँदा एकदम खुसी लागिरहेछ। सो म चाहिँ यसरी खुसी हुँदै हिँडिरहेको छु। मेरो लाइफको एउटा बेस्ट डिसिजन हो कि के भनौँ अब यसलाई। एउटा मेरो विस थियो कि अब भ्लगर बन्नु पर्यो भनेर। अनि त्यसपछि अनि के अरे अब भन्न पनि आउँदैन, माइक किन्ने विस थियो मेरो एउटा, यसरी माइक बोकेर टक्क यसरी बाटो बाटो भ्लग बनाउँदै हिँड्ने। फाइनली आज मेरो विस पुरा भयो। कस्तो फिल हुँदैछु भनेर कसैले सोधिए हुन्थ्यो।
Please.
So I am so happy, so many many happy रे क्या हुन्छ। ओके ओके, अब हेरौँ। गाइस, हेर्न सक्नुहुन्छ हामी यहाँ किमा नुडल खानको लागि आइसक्यो। माथि टपमा आएको थिएँ। सो टपमा चाहिँ यस्तो छ। ऊ चाहिँ यहाँ मेरो रिनी बहिनी चाहिँ टिकटक बनाउँदैछिन् नक्कल पारेर। अनि यहाँ मेरो छ मेरो सम्पत्ति। अनि त्यसपछि म छिन् यहाँ। अब यहाँ एकछिन वेट गर्छु। गाइस, हाम्रो किमा नुडल्स पनि आइसक्यो, हेर्न सक्नुहुन्छ तपाईँहरूले। चलाएर देखाइदिनु एक लुक श्रीनुमाया। अझ यहाँ अचार हालेपछि रातो बनाएर।
मलाई यो सोया सस धेरै हालेर जस्तो लाग्यो।
है, छिटो गर्नु, चलाएर देखाउनु रातो बनाएर।
मेरो मुखमा यहाँ पानी आउँछ क्या।
भगवान्।
फर्स्ट टाइम मिठो छ हो यहाँको किमा नुडल्स चाहिँ।
अँ
तपाईँहरू नि आएर खान सक्नुहुन्छ।
तपाईँलाई नि हालौँ,
हाल्दैन, तपाईँहरू यहाँ आएर खानु होला, एकदम मिठो छ।
धेरै भयो होला।
छैन, टन्न पिरै खाने हो।
ल
ल यति भन्दै अब हामी पनि
मुसेपछि दिदी यो धेरै भएको भने
खानातर्फ लाग्छौँ। के भन्नु
मदन कहाँतिर जानु
गाइज, हामी किमा नुडल खान्छौँ अब।
उहाँ हतार भइसक्यो।
क्या खान मन यो लामो रहेछ। हाई ल गाइज, चेस।
मैले धेरै पिरो हालेछ। तपाईँहरूले यति धेरै हुनुहुन्छ, सोचेको पनि छैन नि।
गाइज तपाईँहरू लगनखेल हेर्न सक्नुहुन्छ। अहिले चाहिँ खासै भिड छैन, तर दसैँमा यस्तो प्याक हुन्छ नि यहाँ, यस्तो प्याक हुन्छ। यहाँ छिरिसकेपछि निस्किन तपाईँहरूलाई मुस्किल नै नामुमकिन हुन्छ। अहिले त बजारै बसेको छैन। 5 बजीदेखि 6 बजीदेखि उता यहाँ बजार बस्न सुरु हुन्छ। यो बाटो बाटो, यो बाटो बाटो, यो छेउछेउ सबै बजार हुन्छ। यस्तो भिड हुन्छ, यस्तो भिड हुन्छ। ओ my God, oh my God, कस्तो चर्को घाम लागेको। हामी चाहिँ पोलेर मऱ्यौँ। अब हामी घर फर्किँदैछौँ साथीहरू। खासै भिडियो बनाएनौँ आज। किमा नुडल्स टन्न खाएर हामी यहाँ जाँदैछु घर। रेणु मैले रुँदैछु यहाँ, किन हो, के भयो? यहाँतिर हेर्न सक्नुहुन्छ, यहाँतिर
उता माथितिर हेर्नु,
हो, यहाँ माथितिर कुर्ता हेर्नु अरे, कुर्ता के साह्रो मन परेको यो मान्छेलाई कुर्ता। खोइ खोइ, ओ संस्कारी, को संस्कारी गर्ल, Who is she संस्कारी गर्ल? आयो, अब हामी फर्केको।
यत्रै थियो है सुटकेस।
अब यहाँ लगनखेलमा धेरै बस्यो भने पैसा सिद्धिन्छ साथीहरू। अब फर्केको हामी, जे देख्यो त्यही किन मन लाग्छ। अब फर्केको फर्केको, बाई बाई लगनखेल।
बाई बाई। T shirt नकिन्ने?
के टी सर्ट, कस्तो टी सर्ट? रेणु कस्तो लाग्यो आजको दिनमा?
थकाइले थकाइ लाग्यो।
हँ? ओ my God, चप्पलमै खुलिदियो हो मेरो त, चप्पलै चुट्यो हेर्दा रिनु।
त्यही भएर यस्तो चप्पल नकिन भनेको थियो अस्ति।
कसले
यो टिकटकमा देखाइरहेको थियो यस्तो चप्पल नकिन है गाइस भन्दै च्यातिरहेको थियो।
कसले
खै कुन चाहिँ बुढीले
चप्पलमै कुल्चिदियो मेरो चप्पलै च्यातिदियो बिचरा, मिल्दैन।
जोडो मिल्दैन
चप्पलमै कुल्चिदियो, च्यात्यो, त्यहाँको किलै निस्क्यो नि।
रहेन घर।
कहाँ बिचरा मेरो जिन्दगी। के जान्नु
अँ सुन्नुपर्छ।
के भन्यो भने? म एउटा क्वेसन गर्छु, जवाब चाहिँ फन्नी हुनु पर्यो है। के भन्छ नि, अब भोलिसम्ममा हामी मर्छौँ भने पनि तपाईँको लास्ट अन्तिम इच्छा के हुन्छ?
लास्ट अन्तिम इच्छा, अन्तिम इच्छा एक जोर कुर्ता सुरुवाल सिलाउने, त्यही काम गर्न आएछ नि।
आयो,
मर्नुभन्दा अगाडि 150 रुपियाँ कमाउँछु। अनि यस्तो प्रश्न सोद्धाखेरि मलाई अचम्म लागिरहेछ, मलाई आश्चर्य लागिरहेछ, मलाई ताजुब लागिरहेछ।
यति हो,
यति हो।
अरू के भन्न चाहनुहुन्छ कि?
अरू त अब होइन, खाऊ न,
नै, मैले त्यतिकै भने हो खै, मैले दुधको चिया खाँदैन।
म यत्रो ठुलो भएको मान्छे कहाँ दुधको चिया खान्छ हौ?
दुध खाएर हुर्केको मान्छेले चिया खाँदैन।
दुध खाएर हुर्किने मान्छेले चिया खाँदैन।
ल ममता दिदी, ममता दिदीको पालो, ममता दिदीको पालो। अब तपाईँको चाहिँ के अन्तिम इच्छा?
के भन्नु मैले? अन्तिम इच्छा म यो ब्लाउज फिनिस गरेर जान्छु भनेर।
यस्तो नि हुन्छ? भएन हौ यो त।
अब अन्तिम इच्छा कसरी भन्नु होइन, चिया खान्छु अनि भन्छु, माइन्ड चल्छ कि।
ल ल ल ल हुन्छ।
छोरा मान्छेले भए अन्तिम इच्छा कान्छी बुढी ल्याउँछु भन्छ।
म चाहिँ कान्छो बुढो बिहे गर्छु।
ओ my God, के कुरा सुन्नु पर्यो मैले? यहाँ आशिका दिदीको उसलाई पनि सोधौँ न, तिम्रो अन्तिम इच्छा के हो? तिमी भोलिसम्म मर्छ भन्ने थाहा पायो भने तिम्रो अन्तिम इच्छा के हो भन्नु त ल तिम्रो?
अनि मम्मीले के पाउँछ?
खै थाहा छैन।
आशा दिदीले के पाउँदो रहेछ त्यही
थाहा छैन। अन्तिम इच्छा के? Last wish.
आफ्नो इच्छा पुरा गर्ने।
त्यही त भने तिम्रो लास्ट इच्छा चाहिँ के हो नि? अन्तिम इच्छा चाहिँ तिमीलाई खानु मन लाग्छ कि घुम्न मन लाग्छ कि?
घुम्न मन लाग्छ।
कहाँ घुम्न मन लाग्छ?
दाङ।
अब आज दिदीको तपाईँको यहाँ यो बेबी छोरा हुन्छ कि छोरी हुन्छ जस्तो लाग्दैछ भन्नु त?
आशा दिदीको खै मलाई केही लागेको छैन अब के हुन्छ के हुन्छ।
तिमीलाई त हौ दिदी भएर नि तिमीलाई के होस् जस्तो लागेको भन्नु त? के होस् जस्तो लागेको भन्नु त?
भाइ।
भाइ, भाइ, ओ my God, भाइ चाहिएको तिमीलाई? बहिनी होइन?
बहिनी होइन हुन्छ।
ए लु, बहिनी चाहियो रे, भाइ चाहियो रे, भाइ चाहियो रे, भाइ।
ल भाइ पनि सँगसँगै लिएर जाऊ।
ओ भाइ छ त त्यहाँसँग अनि भाइ भाइ भाइ, भाइ चाहियो रे बहिनीलाई त। ल बहिनी भयो भने हुन्छ अरे, भाइ चाहिने रे। तर
बहिनी पायो भने मलाई देऊ ल।
यति भन्दै हाम्रो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। बाई बाई। हुन्छ मेरो पनि कोलो कोलो सिम्पल राखेको। अब म नि घर जान्छु, आफ्नो लुगा सिलाउँछु अनि लगाउँछु।
लगाएर देखाउला।
हेलो दिदी, मेरो भ्लगमा स्वागत छ तपाईँलाई। दिदी त कहाँ जनालाई बाई बाई।
बाई।
अब प्लान किस दियो आज ममता दिदीलाई।
अब ह्याप्पी तिज, अब के गर्नु त?
ह्याप्पी तिज।
भनेर यहाँ देखाएको
आशा दिदी बाई बाई। बेबी पाएपछि के पायो मलाई नि भन्नु होला प्लिज, म पनि एक्साइटेड छु।
ल के अरे गोलो गालामा चाहिँ लेस नराख्ने।
ए ल ल ल, गएकोमा bye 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 bye. ल गएको म चाहिँ अब दिदीहरूसँग छुटेर। भ्यू त कस्तो राम्रो देखा हौ, ओ my God, so beautiful. म चाहिँ अब जाँदैछु रुम गएर मेरो काम छ। हेलो गाइज, साथीहरू, म चाहिँ रुममा नि पुगिसकेँ। रुम पुगेर फ्रेस सेस भएर बसिरहेको छु अहिले चाहिँ म। सो आज मैले के किन्छु भनेर तपाईँहरूले थाहा भइसक्यो अहिलेसम्म चाहिँ। सो गाइज, के किनेको भने यो किनेको मैले माइक। अब मैले माइक किन किनेको, खासै भ्लग बनाउनु चाहिँ आउँदैन, सब्सक्राइब पनि धेरै छैन भन्ने चाहिँ नभन्नु होला प्लिज। मलाई त्यस्तै भन्छ जस्तो लागिरहेको छ कोही कोहीले चाहिँ। तर अब पब्लिक प्लेसतिर बनाउनलाई चाहिँ अब बोल्नलाई अलि मिल्दैन नि त, त्यो भएर अब यो माइक भयो भने चाहिँ अलिक सजिलो हुन्छ बोल्नलाई पनि, भ्लग बनाउन नि भनेर सोचेर चाहिँ मैले माइक भयो भने चाहिँ अलिक सजिलो हुन्छ भनेर सोचेर त्यो भएर माइक किन्ने डिसिसन गरेर मैले आज फाइनली किनेँ। अनि तपाईँहरूलाई नि सेयर गरौँ न भनेर मैले देखाएको। आजदेखि चाहिँ अब मैले यही माइकबाट भिडियो बनाउने छु, तपाईँहरूलाई देखाउने नै छु। अनि कस्तो लाग्यो तपाईँहरूलाई लाइक कमेन्ट गरेर साथ दिनुहोला। हस् हुन्छ, साथ दिनु ल। माइक चाहिँ कुन किनेको भने यो किनेको, अनि कहाँ किनेको भनेर सोध्नुहुन्छ भने चाहिँ जावलाखेलमा किनेको हो मैले। अनि दुईवटा आउँदो रहेछ यसमा चाहिँ, अनि एउटा चाहिँ मैले युज गरिरहेको छु अहिले।
अनि साउन्ड कस्तो आइरहेको छ भनेर म चाहिँ अहिले चेक गर्दैछु। मलाई चाहिँ खास चलाउन आउँदैन नि त, भर्खर सिक्दैछु म पनि। है साथीहरू, के के हुन्छ, कस्तो कस्तो लाग्छ अनि लाइक कमेन्ट गरिदिनु होला। त्यही हो साथीहरू, बिस्तारै ट्राई गर्दैछु म पनि। अब कस्तो हुन्छ अब ट्राई गर्नेछु, राम्रो राम्रो भ्लग बनाएर पोस्ट गर्ने। साथीहरू, यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। Bye bye, thank you for the watching.